छोड्दै जानु छ पाइलाका डोबहरू यी हिमाली गोरेटोहरूमा फेरि आउने बाचाहरू गर्दै। तर क्षणिक क्षण यी पाइलाका डोबहरू आखिर मेटिएर जाने नै त हुन्। नमेटिने भनेको त केवल मिठो यादहरू मात्र हुन्, जो बाँचिरहन्छन् मुटुको कुनै एउटा कुनामा अमेट छाप भएर। यी फुलहरू, यी पहाडहरू, धर्सा, खोज र भन्ज्याङहरू, हिम नदी र झरनाहरू सबै सबै सँगालेर लानु छ। अनि यी दृश्यहरूको धागोले बुन्नु छ जिन्दगीको चिसो रातहरूमा ओढ्ने यादहरूको न्यानो स्वेटर। गाड्नुपर्नेछ सम्झनाको ठुलो च्याप्लेटी ढुङ्गा बुढो जिन्दगीको आँगनमा, हिउँदको बिहानीमा यादहरूको तातो घाम ताप्नु। आजको यात्रा याम्बुङ भ्यालीबाट सुरु हुनेछ। यात्रा धेरै कठिन हुनेछ। भिर पहराहरू उछिन्दै हामी नेपालको भूभागमा प्रवेश गर्नेछौँ, तिम्बुङ पोखरीको दर्शन गर्नेछौँ। त्यसपश्चात फेरि हामी सिक्किमको भूभागमा फर्किआउनेछौँ। आजको क्याम्प भन्ने हाम्रो छाङ्गुपानीमा हुनेछ। आउनुहोस्, तपाईँ हामी सँगै यात्रालाई अघि बढाउँ।
अलिकति वेदरले मात्रै दिएको, नभए एकदमै राम्रो ट्र्याक, एकदम मजा आइरहेको छ है। रमाइलो हुँदै होला सबैलाई, दामी है।
एकदम दामी।
पानी झरी हुँदै गर्छ, पानी झरी हुँदै गर्छ,
घरिघरि साह्रो पर्दैछ, गर्दै गर्छ, साह्रो पर्दै जान्छ तर दामी।
हिँड्दै गर्नुपर्छ। विजय सर डाँफे भेटायो है आज त, आमामामा बहुत
डाँफे पनि भेटायो, ब्लड पिजन भेटायौँ, कस्तो राम्रो भयो नि हौ, दामी, एकदम दामी।
अन्त दामी भयो यो ट्र्याक। बादलको बिचबाट आउनुहुँदैछ हाम्रो मिसहरू, बादललाई चिर्दै चिर्दै। अरू पछाडि बसेछ फेरि।
यस धुप्पी चाहिँ दामी रहेछ,
अँ फेरि दामी देखेको नि,
सिनहरू दामी रहेछ।
अरू त परै हराएछ नि फेरि।
आउनुहुँदैछ।
डल्लै फुल साइजमा दिन उक्रियो नि मजाले हो, दामी दिन उक्रियो त, तलसम्म देख्दैछ अन्त
कति कति भगवान्लाई प्रार्थना गर्दा गर्दा भइसक्यो यो दिन उक्रोस्
उक्रिन्छ।
हामी बल्ल बल्ल आएको, घरिघरि आउनु पाउँदैन भनेर गनगनिँदा गनगनिँदा भइसक्यो। अब त घरिघरि आउनु पाउँदैन नि त,
आरती कुरामा बिस्तारो
सोच्ने कुरा हो नि त है।
आहिस्ता आहिस्ता कछुवा चालमा हौ, कछुवा चालमा।
ढले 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 सोच्दा नसोच्ने कुरा हो नि, अब फेरि आउँछु भन्दा त
अब त कहाँ आउनु सक्दैन नि घरिघरि
त्यही भनेर चाहिँ मरेर आइपुग्यो।
आइपुग्छ आरामले, केही छैन। उयो डाँडादेखि तेर्सो छ अरे कि। अन्त विकास सर, मोहन, अझ
हजुर
यस डाँफे भेटायो नि आज
अन्त डाँफे भेटायो त हौ केटाहरूले,
भेट्यौँ डाँफे, त्यहाँबाट अर्को के भन्छ त्यो
के के हो अर्को?
चिलिमे।
चिलिमे हो, ब्लड पिजेन्टहरू भेटायौँ, खुसी लागिरहेछ।
आमा
दिन यस्तो भए पनि।
अब खासै माथि हो।
अझै भेट्छ होइन, अझै राम्रो राम्रो भेट्छ।
अझै माथि अब अझै माथि टिबेटन स्नो ककहरू भेट्ने चान्स छ,
अँ त्यतिको लागि आएको थियो हो खासमा, एउटा दर्शन पनि तिमुङ पोखरीको, बर्डिङको पनि होइन।
त्यसकै लागि एकदमै दर्शन पनि भयो। अझै हामीलाई तल यो के अरे त्यो जुन भाले ढुङ्गाको दर्शन गर्नु पायौँ, नपाए तापनि हामी त्यहाँ पुग्यौँ, खुसी लागिरहेछ।
अँ खुसी लाग्यो,
त्यहाँबाट एउटा शुद्ध जल भएको ठाउँ पनि रहेछ, पोखरी होइन, सानो कुवा,
जो दर्शन हुनै ठुलो कुरा हो, यति टाढो ठाउँ आएर होइन।
सबसे सबसे
अहिले चाहिँ हामी तिम्बुङ पोखरी जाँदैछौँ सिधै।
अब घरिघरि आउनु पाउन सक्ने ठाउँ होइन यो होइन, एकपल्ट आउँदाखेरि सबै कुराको उयो गर्ने,
आज
दर्शन गरिराख्ने।
अँ दर्शन गर्ने।
तिम्बुङ गएर लाम पोखरीमा चाहिँ हल्ट हुन्छ।
आज यो वेदर यस्तो नभएको भए चाहिँ आज हाम्रो राजु सरले यति दामी दामी यहाँको भ्युजहरू तपाईँहरूलाई देखाउन सक्नुहुने थियो।
बनाउने हो, तर बादलै लाग्यो भने पनि नि बनाउनै पर्छ, कम्ती कम्ती भए पनि।
अहिले दिनले पनि साथ दिँदैछ, हेर्नुहोस् घाम लाग्दैछ।
आउँदैछ आउँदैछ,
सबभन्दा ठुलो कुरा त हामीलाई मौसमले पुरा साथ दिइरहेछ क्या, पानी परेको छैन।
पानी परेको छैन है। पानी पर्नु भने चाहिँ बिजोगै हुन्थ्यो।
हामी 3 दिन भयो हिँडेको, तर तिनै दिन हिँड्दाखेरि चाहिँ एउटा पनि पानी परेको छैन।
ठिकै छ, मजा आयो। ट्रेकिङमा हिँडेपछि अब सबै कुरा होइन, कहिले घाम लाग्ने, कहिले पानी पर्ने, कहिले बादल हुने, यो त अब भइ नै बस्छ।
ए डाँफे गयो
सधैँभरि पनि एकै नासको वेदर त हुँदैन, र पनि अब एकदम रमाइलो हुँदैछ क्या, मजा भइरहेको छ।
हुँदैन, मजा भइरहेछ।
ठिकै छ, केही छैन। के हो? धर्जे धजे डाँडा।
दाजै डाँडा फोटो खिचेको है, डाँडा ग्रुप फोटोग्राफी भयो,
एक घन्टा है हामी हिँडेको है तलबाट,
1 घन्टा भयो। अब क्यामेरा निकाल्नुपर्छ।
यम्बुङ सिलसिलीबाट हिँडेको एक घन्टामा हामी धजे डाँडा आइपुगेका छौँ है। धजे डाँडाको अल्टिच्युड छ झन्डै 3800 को बिचमा, एकदमै राम्रो ठाउँ छ है।
हामी घुम्दै जाँदा बाटोको छेउमा खण्डहर भएको घरहरू र ढुङ्गामा लेखिएका बौद्ध लिपिहरू देख्यौँ। यी खण्डहर भएको घरहरू टिबेटन जनसमुदायको रहेछन्। 1950 सालमा जब चाइनाले टिबेटमाथि आक्रमण गरेर कब्जा गर्यो, त्यति बेला टिबेटियनहरू यही बाटो भएर सिक्किमतिर छिरेका रहेछन् अनि धेरै परिवार यहाँ पनि बसोबासो गरेका थिएछन्। आज एउटा बस्ती खण्डहर भएर बसेको छ इतिहासको पन्नामा, अनि यो एउटा कथा जस्तो भएर बसेका छन्।
बादलहरू यस्तो राम्रो देखिरहेको छ नि, राम्रो दिन राम्रो भएको छ आज चाहिँ हो, घाम मजा लागिरहेको छ। अहिले हाँस पोखरी भएको ठाउँमा हामी आइपुगेका छौँ। र यो हाँस पोखरी चाहिँ नेपाल र हाम्रो सिक्किम, यो सिक्किमपट्टि नै पर्छ, तर नेपाल चाहिँ अब बोर्डरमा उताको डाँडाहरू चाहिँ सबै नेपालको डाँडाहरू पर्छ है, यतापट्टि चाहिँ सिक्किम पर्छ। हाँस पोखरी चाहिँ सिक्किममा पऱ्यो है, उताको बोर्डर चाहिँ नेपालमा पऱ्यो। यस्तो राम्रो सुन्दर यस्तो क्लियर उयो छ क्या, पानीहरू यहाँबाट सङ्लो देख्दैछ है।
नपाए हामी कुनै कतिखेर हो नेपालको सिमानाभित्र प्रवेश गरिसकेका थिएछौँ। यहाँ भने हामीलाई रोक्ने सिमाना थिएन। त्यसै पनि त नेपाल भनेपछि हामीलाई आफ्नै लाग्छ।
त्यहाँनिर बिस्तारो दामी देखेको नि। यो के को लागि बनाएको हो नि?
पोखरी अलिकति खुल्दैछ र भिडियो गर्ने मौका पाएँ।
कुहिरो र तुवालोले ढाकिएको थियो तिम्बुङ पोखरी। पोखरीको सम्पूर्ण भाग नै धमिलो देखिन्थ्यो। हामीले भने अन्ध्यारोमा नै दर्शन गर्यौँ पोखरीलाई। साँझ पख हामी छाँगापानी आइपुग्यौँ। छाँगापानी आइपुग्दा झमक्क साँझ परिसकेको थियो। आजको बास हाम्रो यही छाँगापानीमा हुनेछ।
चौरी
रातभरिको हावा र पानीले कुटिएको छाँगापानी भने बिहानीको घाममा मुस्कुराइरहेको छ। घाम मजाले लागेको छ। आजको दिन साँच्ची नै रमाइलो हुनेछ।
अच्छा।
हिँडाइ हुँदैछ आज।
आज हामी कहाँ जान्छौँ माथि?
हाई अल्टिट्युडले गर्दाखेरि निकै साह्रो पर्दैछ। अब लामपोखरीको दर्शन, त्यहाँदेखि याम्बुङ झर्ने हो आज।
हजुर
भोलि पर्सि घर नाम्ची जिल्ला
हजुर, भोलि याम्बुङ बसेर हामी जानु सक्छौँ उता? भ्याउँछ?
भ्याउनु पर्ने, तर तल चौरे त बस्नुपर्छ,
चौरी एक रात बस्नै पऱ्यो है।
बस्नुपर्छ, सक्दैन।
भनेपछि अझै 2 नाइट हल्ट छ हाम्रो।
त्यो घर छ अझै।
त्यहाँबाट मात्रै हामी आफ्नो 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 घरतिर लाग्नेछौँ।
7 डेमा 6 डेमा चाहिँ घर पुग्छ, 7 डेमा
हजुर हजुर हजुर। ल है, हामी चाहिँ अहिले चाहिँ लामपोखरीतिर हाम्रो कदम बढ्दैछ। लामपोखरीसँग हामी के पनि हेर्छौँ, डाफे भिर पनि हेर्छौँ।
सबै भ्यू हेर्छौँ त्यहाँदेखि माथि।
साँच्चै तपाईँले त्यो चाहिँ बेस्ट आइडिया दिएको है। लु हाम्रो एउटा अलिक राम्रो क्यामेरा राजु छ नि, लु आउनु एउटा खिचिहालौँ त लु ग्रुपमा पहिला। लु त लु हामी खिचिहालौँ त एउटा।
आयो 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 आयो।
जोडी नखोजिकन उयो गर्नु सल खाने कि
आऊ आऊ।
लो हामी ट्र्याकर टिम है, हामी अब आज चाहिँ अन्तिम दिन र अन्तिम दिन हाम्रो यो क्याम्प हो। लो विकास साथी, अब भन्नु पऱ्यो नि, अब के छ लु, आफ्नो विचार पनि त पोख्नु पऱ्यो।
अब म त केही भन्दिनँ, सबैको सबै साथीहरूबाट सुनिहालेँ हो।
कति सबैको विचार सुनिहालेको छ हो।
हजुर,
तपाईँकोबाट पनि सुनौँ न अन्त, भन्नुहोस् न तपाईँलाई कस्तो लाग्यो?
त्यही त सबैले सुन्ने हो। साथीभाइ कस्तो लाग्यो लु त?
र एकदम ब्रिफमा भन्नु हो भने है, फर्स्टमा त हाम्रो जो जति पनि हामी टिम मेम्बर थियौँ, ट्र्याकर्सहरू थियौँ, एकदमै मिलापी है, जली टाइपको सबैजनाले के मतलब यो ट्र्याकलाई चाहिँ एउटा लाइभली बनाउने कोसिस गर्नुभयो है।
हजुर,
Not only that है, हाम्रो यो जति हाम्रो गाइडहरू हुनुहुन्थ्यो है, कुकहरू हुनुहुन्थ्यो, एकदमै मिलापी है, मिलनसार हो। हामीले जति सक्दो हेल्प गरेर यो हामीलाई चाहिँ कसरी हुन्छ अब सुख सुविधाहरू दिने उहाँले ट्राई गर्नुभयो है। त्यसको निम्ति म हाम्रो इन्टायर टिमबाट म धन्यवाद दिन चाहन्छु भने हाम्रो टिमलाई पनि म really I appreciate all the team members. Thank you so much.
याकमिनहरूलाई त भन्नु भएन त अनि।
हजुर,
होइन यहाँ सबैलाई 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 धन्यवाद समेटेको टिम, सबैलाई समेटेको।
सबै इन्टायर टिम मैले अहिले भनिहालेँ।
हाम्रो काइला दाईको पनि लिउँ न इन्टरभ्यू।
काइला दाइ लु भनिदिनुहोस्।
काइला दाई, हामीलाई हाम्रो टिम कस्तो लाग्यो भनिदिनुहोस् न अलिकति।
ठिकै लाग्यो, मतलब राम्रो लाग्यो।
ठिकै मात्रै राम्रो लागेन हामीलाई?
होइन, यता यता हेरौँ न दाजु, पछि भिडियोमा आउँछ त हाम्रो त।
हामीलाई राम्रो लागेन, राम्रो भन्नुहोस्।
अन्त तपाईँ पछिसम्म हुन्छ नि, यता हेरेर भनौँ न।
लु भन्नुहोस् छिटो।
भनिदिनुहोस् न काइला दाजु।
कमन हाम्रो नि छ,
ल उहाँ
काइला दाजु पनि त धुवा चाहिँ गएछ र उहाँलाई अलिक अप्ठ्यारो भएछ नि त।
छिटो भन्नुहोस्।
एकदमै राम्रो मान्छे है काइला दाजु, सबैको काइला दाजु, काइला दाई, तर
पुरा हँसाउँदै थियो त तपाईँले अस्ति त।
अनि यहाँ हाम्रो कान्छा दाजु
मान्छे एकदम जेन्टल मान्छे, जेन्टलम्यान।
ह्यान्डसम रहेछ, ह्यान्डसम।
नराम्रो कुनै भएन, सबै खुसी छौँ, सबै एकदम राम्रो छौँ है। हामीलाई मौसमले एकदम साथ दियो दिनभरि। हामी है पानी बेलुका राति परे तापनि दिनभरि हामीले हिँड्दाखेरि एउटा पानी परेर राम्रो मौसम भयो। यो नै अब भगवान्लाई पनि एकदमै है एकदमै शुक्रगुजार छ, धन्यवाद दिन्छौँ है।
thank you. यता हाम्रो मुकेश भाइको केही
मुकेश भाइ केही भन्नु छ कि? यो thumbs up, thumbs up, thumbs up.
A1 A1 A1। Okay, thanks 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 friend.
ल हुन्छ, Okay.
यहाँ देख्नुहुँदैछ एउटा टेन्ट छ यहाँ। यसरी नै यहाँनिर अर्को टेन्टमा हाम्रो तिनजना साथीहरू रेस्ट गरिरहनु भएको छ। यो चाहिँ हाम्रो किचन टेन्ट र किचन टेन्टमा पनि म पसेर हाम्रो साथीहरूलाई म केही कुराहरू सोध राख्नेछु। र यहाँ फर्स्टमा हाम्रो गाइडहरू हुनुहुन्छ है, तपाईँहरूलाई अलिकति यसो अनुहार देखाइदिनुहोस् है,
लाइट पनि देखाउनु पऱ्यो नि।
एकदम एकदम विथ लाइट।
यता यता भित्र भित्र यता आउनु, यता यता
र यहाँ हाम्रो आगो छ है। र यसरी नै यहाँ भित्र हेर्नुभयो भने चाहिँ है चेली चेली मात्रै नभएर चाहिँ हाम्रो चेलाहरू पनि हुनुहुन्छ है।
चेली पार्टी छ, हल्ला पार्टी होइन है, याकमेनहरू
र कुकको समक्ष पनि जानेछु र तपाईँलाई केही यो हाम्रो इन्टायर ट्र्याकको विषयमा केही राखिदिनुहुन्छ?
राखिदिनुहोस् त सोल्टिनो।
हजुर, ट्र्याक कस्तो भयो तपाईँहरूलाई?
होइन एकदम एक्सलेन्ट, पर्फेक्ट।
एकदम
पर्फेक्ट। अलिकति यसो अनुहार देखाएर भनिदिएर हुन्छ, दामी हुन्थ्यो नि। के छ र अनुहार लुकाएर हो।
लुकेर पो भन्नुभयो त, लुकेर पो भन्नुभयो त, धुवाले देखाउनु दिएन है अनुहार।
कोही गाना सुनिरहनु भएको रहेछ है।
जतिको कठिन त्यति।
लाइट हुनु पऱ्यो नि।
र यहाँ हाम्रो विजय सर है, यहाँ हाम्रो राजेन भाइ हाम्रो गाइड। र तपाईँलाई कस्तो लाग्यो हाम्रो यो जुन ट्र्याकको टिम थियो, तपाईँलाई कस्तो लाग्यो? यो ट्र्याक चाहिँ कस्तो थियो रहेछ, हाम्रो टिम कस्तो रहेछ है? मिलापी थियो कि अलिकति कस्तो थियो कि अलिकति?
ट्र्याक हाम्रो जति पनि मेम्बरहरू छ होइन, सबै एकदमै राम्रो, एकदम खुसियाली, एकदम के भन्नु अब रमाइलो गर्ने खालको थियो।
हजुर
तर राम्रै भयो जे होस् होइन, कम्ती दुःख पनि हामीले सङ्घर्ष पनि गऱ्यो, दुःख पनि भयो, तर त्यसमा माइन्ड छैन, एकदमै राम्रो भयो।
हजुर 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 हजुर, एकदमै एकदमै माइन्ड छैन एकदम।
हजुर एकदम, हजुर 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 हजुर
तपाईँले यति राम्रो कोसिस गरेर होइन यो हाम्रो इन्टायर ट्र्याकलाई चाहिँ एउटा सक्सेस गरिदिनु भएको छ।
हजुर हजुर।
र अहिले हामी यो ठाउँको नाम साइली चोकमा चाहिँ हामी है राति विश्राम गर्न लागिरहेछौँ र
यो ठाउँको नाम साइली चोक भन्छ। हजुर हजुर। चौरीदेखि हामी लगभग
6-7 घन्टा हामी ओह्रालो हिँड्यौँ होला है।
माथिबाट 6-7 घन्टा होइन सर, यहाँबाट चाहिँ अब साइली चोकबाट चाहिँ हामी चौरी पुग्नुलाई चाहिँ 2 घन्टा आदि जस्तो यस्तै लाग्छ।
हजुर
अझै पनि। अब भोलि चाहिँ हामी चौरी पुगिन्छ।
हजुर हजुर
त्यसको बादमा चाहिँ हामी गाडीमा अब कहाँ कहाँ जानु पर्यो, नाम्ची होइन, कोही पेलिङमा जाने सब हामी त्यतिकै बाँकी। ठिकै छ, thank you sir.
हजुर, thank you so much. हाम्रो हेड कुक हुनुहुन्छ है, जसले चाहिँ स्पेसल हामीलाई यो इन्टायर ट्रेकमा चाहिँ मिठो मिठो खानाहरू बनाएर है सबलाई यसरी मिठो मिठो खुवाएर सबलाई बलियो बलियो बनाएर है।
म जस्तो बलियो,
ए हजुर हजुर
सबैभन्दा बलियो म भइरहेको छु।
बलिया हुनुहुन्छ एकजना।
हजुर हजुर, सबैजना खुसी है। यहाँ सबैजना यहाँ अझै हेर्नुहोस् लुते भइरहेको छ।
स्लिम भइरहेछ नि।
हजुर, स्लिम स्लिम। यहाँ हाम्रो मिस हुनुहुन्छ कि, तर एकदमै हामीसँग के भन्छ अनुहार देखाइदिउँ भनेर चाहिँ यसो छेउमा आएर फोटो खिच्नु। यसो खै छैन त साई साई सुसीहरू पनि।
10 नम्बरमा पो आइसक्यो है।
धुवाले भएन हो लाइट मात्रै।
यसपालिको एक हप्तासम्मको लामो यात्रा एकदमै सफलताको साथ बित्यो। हप्ता दिन बितेको थाहै भएन। हजुरलाई पनि हाम्रो यस यात्राको भिडियो साझा गर्ने मौका पायौँ, खुसी लागिरहेको छ। अवश्य मन पराइदिनु भयो होला भन्ने आशा साँचेका छौँ। फेरि फेरि अर्को भिडियोहरूमा भेट त अवश्य गर्नेछौँ। यस यात्रामा नाम्ची बर्डर्सले लिएको यस सुन्दर चराहरूको तस्बिरहरू पनि तपाईँहरूसँग साझा गरिरहेका छौँ। आनन्द लिनुहोला। हस्त आजलाई बिदा पाऊँ। धन्यवाद।